हेलो साथीभाइहरू, गुड मर्निङ। साथीभाइहरू, यो मालको पछि लाग्यो भने चाहिँ जिन्दगी एकदम बेकार हुने रहेछ, जिन्दगी बर्बाद हुने रहेछ। यो माल भनेको चाहिँ यो शब्द नै डेन्जर रहेछ। तपाईँहरू पनि यो मालको पछि चाहिँ जिन्दगीमा झुकिएर पनि बिर्सिएर पनि नलाग्नु होला। मैले त यो मालको पछि लगाएर जो 1-2 वर्ष टाइम त्यत्तिकै यता र उता हल्ले खेर फालेँ र त्यो तपाईँहरू पनि आफ्नो अमूल्य समय चाहिँ यो मालको पछाडि लागेर चाहिँ नफाल्नु होला। हाङ्गुक माल भनेको नि मैले फेरि तपाईँहरू फेरि जे पायो त्यही सोच्नुहुन्छ, तपाईँहरूको सोचाइ क्यापेसिटी अलिक बढी हुन्छ, धेरै अगाडि स्टेपसम्म सोचिन्छ, त्यही भएर मैले चाहिँ हाङ्गुक माल भनेको। ल अब पढ्यो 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 है, अब फर्म खुल्छ कि खुल्छ कि भन्दै बस्यो, 7-8 महिना 1 वर्ष बित्यो फर्म खुल्छ भन्ने आशै आशमा। ल अब फर्म नखुल्ने भयो भनेर मैले खाडीतिर नि एप्लाई हानेँ। अब जब खाडी एप्लाई हानेँ, अहिले आएर फर्म खुल्यो, इक्जामको डेटसहित आयो, यता भिसा पनि आयो। अब के गर्ने यस्तो बेलामा, हाँस्नु कि रुनु जस्तै भइरहेछ होइन। अब यता खाडी क्यान्सल गरौँ कि यता यो भाषा क्यान्सल गरौँ क्या। अब खाडी क्यान्सल गरौँ भने यता भाषा अब फर्म नखोल्ने भयो भनेर छोडेर बसिदिएको खाडी एप्लाई हानेर फर्म खुलिदियो। अब इक्जाम हावातालमा इक्जाम दिएर पनि भएन, यस्तो कम्पिटिसन छ, जम्मा 5-6 हजारको कोटा खुला छन्, अनि इक्जाम दिने चाहिँ 1-2 लाखै पुग्ला अरे। अनि त्यो 5 हजारसँग कम्पिटिसन गर्छ, 40 ल्याउने होइन त्यहाँ 41 ल्याउने सुद्धा मान्छे आउनु सक्छ। अनि सक्छ त हामी यहाँ पढ्नै छोडेर बसेको मान्छेले। यो सब साथीभाइहरू यो कोरियाले लुट्ने, पैसा लुट्ने मात्रै दाउ गरिरहेको क्या। अब उनीहरूलाई कामदार चाहिएको भए त, यदि उनीहरूलाई कामदार चाहिएको हो भने त अलरेडी 40 39 हानेर कडा कडा स्टुडेन्टहरू चाहिँ पास भएर रोस्टरमा बसिरहेछ नि। त्यत्रो सिप बिल्डिङको छ, एग्रिकल्चरको छ, मेनुको यत्रो विद्यार्थीहरू पास गरेर बसिरहेको छ। उनीहरूलाई कामदार चाहिने भए त त्यही कामदार लगिहाल्थ्यो नि।